फटा छोड न सरकार, छोड बाबा, त्योभन्दा राम्रोसँग त हामी चलाउँछौँ। सरकार चलाउने पैसा छैन भन्छ, पैसा छैन भन्छ, यो हामीले तिरेको पैसा चाहिँ खोइ, छोड अर्थ मन्त्रालय, देऊ मलाई, सम्हाल्छु म, सार्वजनिक ऋण उठाउनु पर्दैन मलाई, भएको ऋण तिर्छु 5 वर्षमा। अहिले भएका कर्मचारीहरूको तलब योभन्दा राम्रो खुवाउन सक्छु, डेढीसम्म त ग्यारेन्टी। 600 करोड दिनको उठ्या छ, 300 करोड चुहावट छ, त्यो लुटेको 300 करोड हराएको तपाईँले र मैले तिर्या पैसा राज्य कोषमा नपुगे पछाडि त्यो पैसाले के गर्नुहुन्छ? 300 करोडले त यति गर्दा रहेछ नि, 300 करोड खाएर 600 करोडै राज्य कोषमा पुऱ्यायो भनेदेखि कति बेर लाग्छ मलाई, कति बेर लाग्छ तिर्नलाई? यो पैसा के हो? यो पैसा तिर्नुपर्छ कि पर्दैन? एक एक हिसाबबाट तपाईँ हामीले तिरेको छ कि छैन? एउटा पोको चाउचाउ खाँदा 2.5 रुपियाँ 3 रुपियाँ कर, एउटा फ्यान्टा खाँदाखेरि 30 रुपियाँ कर, एउटा बियर खाँदा 265 कर, एउटा चुरोट खाँदा 4 रुपियाँ कर, जम्मै जोड्नुहोस् 40 लाखले चुरोट खान्छ, 5वटा दिनभरिमा खाला, 2 करोड खिल्ली भयो, 4 रुपियाँ एक खिल्लीमा पर्छ, गुडान गर्दा 8 करोड हुन्छ, कहाँ जान्छ पैसा? यो टायर मोटरसाइकलमा लाग्ने टायर हो, यसलाई टायरलाई हेर्नुहोस् तपाईँ। यो टायर यदि हामीसँग 30 लाखवटा मोटरसाइकल छन्, यो 30 लाख मोटरसाइकलमा 60 लाखवटा टायर हुन्छ। 3 वर्षमा टायरले काम गर्दैन, फेर्नुपर्छ। यो एजम्सन राख्ने हो भनेदेखि वर्षमा 20 लाख टायर चाहिन्छ। टायर यो टायरमा एउटा टायरमा 1200 रुपियाँ पैसा कर पर्छ। 20 लाख इन्टु 1200 गर्नुहोस् अनि त्यसलाई 365ले भाग गर्नुहोस्, यो एक दिनको टायरको रेट आउँछ। यो हेलमेट एउटा हेर्नुहोस्, यो हेलमेट 30 लाख मोटरसाइकल भए पछाडि 30 लाखको साथमा छ। एउटा एउटा हेलमेट त जम्मैलाई चाहिएला नि त, हुनेछन् दुईटा पनि होला। यो हेलमेट 2500 रुपियाँ पैसा पर्छ। यो हेलमेटको 2500 रुपियाँमा 500 रुपियाँ पैसा पसलेले नाफा खायो सम्झिनु होला, 2000 एभरेजले राख्नुहोस्। यसको भन्सार र भ्याट गरे पछाडि प्रत्येक हेलमेटको 1200 रुपियाँ पैसा। यो भन्सार र भ्याटको कारणले मूल्य अभिवृद्धि भएर तपाईँ र हाम्रो टाउकोमा आइपुग्दाखेरि त्यति मूल्य तिर्छौँ। अनि 25 लाखवटा मोटरसाइकलका हेलमेटहरू 25 लाख मोटरसाइकल इन्टु 1200 गर्नुहोस्, एउटाको 1200 भने मैले कर मात्रै लाग्ने भन्सार र भ्याट गरेर। अब त्यो सबै पैसालाई दैनिक हिसाब गर्नुहोस् कति हुन्छ। आज देशमा दैनिक रूपमा हाम्रो 600 करोड अर्थात् 6 अरब रुपियाँ पैसा आम जनताले राज्य खातामा करको शीर्षकमा बुझाउँछ। तर देशलाई पुरै बजेट धान्नलाई 500 करोड भयो भने इनफ छ र सरकारले अहिलेसम्म 300 करोडभन्दा उठाउन सकेको छैन, उठाएको देखाएको छैन, उठाउन सकेको छैन होइन। जनताले चाहिँ 600 करोड तिरेको छ, राज्य कोषमा चाहिँ 300 करोडभन्दा पुगेको छैन। यो पैसा कहाँ गयो भनेर यी शीर्षकहरू सबैलाई मैले जम्मा 25वटा शीर्षकमा यिनीहरूलाई समेट्ने प्रयत्न गरेको छु। छुटमुट छ भने राज्य कोषमा जाने काहीँ छैन, लुटमुट भएको चाहिँ ग्यारेन्टी छ। त्यो तपाईहरुलाई एक एक शब्दबाट अर्थसहित राख्न सक्छु मैले। पेट्रोलियम पदार्थबाट दिनको 40 करोड रुपियाँ पैसा राजस्व सङ्कलन हुन्छ। दिनको 60 लाख लिटर पेट्रोल खर्च हुन्छ, 60 रुपियाँ सरदर हाम्रो तेलमा कर लाग्छ, 6 छक्का 36 करोड त्यो हावा इन्जिन अनि पेट्रोल ग्यास मट्टी तेल अनि त्यो लगायतका यी सामानहरूबाट ओइल निगमबाट बिक्री हुने सामानबाट दिनको 40 करोड जम्मा हुन्छ। मालपोत कार्यालयबाट दैनिक अहिले नचलेको अवस्थामा पनि दिनको 33 करोड रुपियाँ पैसा जम्मा हुन्छ। गाडीहरूबाट दिनको 54 करोड रुपियाँ पैसा दैनिक जम्मा हुन्छ। अर्थात् हरेक वर्ष गाडी किनेर ल्याउँदा गाडीको भन्सारलाई एक दिनले हिसाब गर्ने हो भने 54 करोड रुपियाँ पैसा जम्मा हुन्छ। बैंक तथा वित्तीय संस्थाहरूबाट दैनिक 35 करोड रुपियाँ पैसा राजस्व खातामा दाखिला हुन्छ, राजस्व जान्छ। यो एकै दिन नतिरेर दैनिक नतिरे पनि मासिक रूपमा तिरेका सबैको जोड्दाखेरि र एक दिनले 365ले भाग गर्दाखेरि हुन आउने रकम हो यो। सञ्चार माध्यमहरू तपाईहरूको यो सञ्चार माध्यमहरूबाट 35 करोड रुपियाँ पैसा दैनिक जम्मा हुन्छ। यातायातबाट 30 करोड रुपियाँ पैसा जम्मा हुन्छ। यातायात व्यवस्था विभाग है, लाइसेन्स लिएको, बिलबुक लिएको, लाइसेन्स साटेको, यी सबै कुराहरूबाट 30 करोड रुपियाँ पैसा जम्मा हुन्छ। राष्ट्र बैङ्कबाट हाम्रो 22 अरब रुपियाँ वैदेशिक सञ्चित, त्यो सञ्चितबाट हामीलाई आउने ब्याजलाई नेपाली पैसामा कन्भर्ट गर्यो भने त्यसको ब्याज राष्ट्र बैङ्कले कमाएको ब्याज भनेको नेपाल सरकारको आम्दानी हो, यो 30 करोड रुपियाँ पैसा हुन्छ।
कर्मचारीहरूबाट तलब भत्ता बुझ्दै गर्दा राज्यले तलब भत्ता हाल्दाखेरि काटेको 1% अनि त्यस पछाडि गएर कर्मचारीको आम्दानी अनुसार दिएको पैसाबाट 30 करोड रुपियाँ पैसा जम्मा हुन्छ। फर्म तथा व्यवसायहरूबाट दैनिक 30 करोड रुपियाँ पैसा जम्मा हुन्छ। भ्याट अनि भ्याटहरू, सिमेन्ट, डन्डीका अन्तशुल्क यिनीहरू सबै जोडिएर यी मल्टिनेसनल कम्पनीहरूका आम्दानीहरूबाट 100 करोड रुपियाँ पैसा, 1 अरब रुपियाँ दैनिक जम्मा हुन्छ। सुनबाट 1.5 करोड रुपियाँ पैसा जम्मा हुन्छ राज्यमा। 20 किलो सुनको 10% का दरले अहिलेको तोलाको हिसाब गर्नुहोस्, 1.5 करोडभन्दा बढी सुनबाट जम्मा हुन्छ। फिल्म हेर्न जाँदा सिनेमाहरूबाट झन्डै 6 करोड रुपियाँ पैसा जम्मा हुन्छ। अनि सेयर बजारबाट 5 करोड रुपियाँ पैसा, बैङ्कको ब्याजबाट 3 करोड रुपियाँ पैसा, पासपोर्ट वितरणबाट 2 करोड रुपियाँ पैसा, पर्यटकहरूबाट 3 करोड। यो कसरी हुन्छ भन्नु होला। फेरि 1 लाख पर्यटक नेपाल आउँछ, 1 लाख पर्यटक सरदर 1 लाख जना चाहिँ यो देशमा आउँछन्। एकजनाले एक दिनको 3 रुपियाँ तिर्नुपर्छ होइन? महिनाको 1 लाख आउँछन् भने पछाडि दिनको कति आउने भए? झन्डै 30 93 3500को दरले आउने भए। सरदर 20 दिनको 50 रुपियाँ दरले राख्यौँ भने पनि 3500 इन्टु 50 इन्टु डलर इन्टु 337ले हिसाब गर्नुभयो भने यो रकम हुन आउँछ। रोयल्टी मार्फत हाइड्रोको रोयल्टीहरू, होटलहरूको यी सबै यिनीहरूकोबाट 5 करोड रुपियाँ पैसा। विद्यार्थी विदेश गए बापत दिनको 1 करोड रुपियाँ विद्यार्थीले विदेश जाँदै गर्दाखेरि राजस्व तिर्नुपर्छ होइन? सम्पत्ति करबाट 2 करोड, 10 करोड, अनि त्यस पछाडि हर्जना जरिवानाले दिनको 2 करोड, परामर्शदाताहरूबाट 15 करोड, निजी निकासी करहरूबाट।